बहिनी रुँदैछ पछि।
यो इरिटेट हुन्छ नि यो, होइन? हुन्छ नि।
हुँदैन यो एडिट सेडिट केही गर्ने होइन।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा लाग्छ आँखा। 12 हुँदै टप 10सम्म आइपुग्दाखेरि हामी यति आत्मीय भइसक्यौँ कि अब त यस्तो लाग्छ कि सकिन्छ र यिनीहरूको मुख नहेरिकन बस्नलाई अभियसली बोलाउनु हुन्छ होला भन्ने फिल लागेको थियो। पछि ठ्याक्कै बोलाउनु भयो। गोल्डन मार्क त मैले एक्सपेक्ट गरेको थिइनँ, तर गोल्डन कार्ड चाहिँ मैले पाउँछु भनेर स्योर चाहिँ भएको थियो त्यतिखेर। त्यो फर्काउँदाखेरि पछि जाँदाखेरि चाहिँ गोल्डन माइकै देखेँ, खुसी लाग्यो। मैले गाउन सकिनँ, अरू धेरै राम्रो गाउने कन्टेस्टेन्टहरू हुनुहुन्छ। म एक तरिकाले चाहिँ आफू प्रिपेयर थिएँ, आउट हुन्छु, आउट।
नमस्ते दर्शक वृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा देखिसक्नु भएको छ मिनराजजी हुनुहुन्छ। उहाँ एकदमै राम्रो गीत गाउने र जजहरूको माया फर्स्टदेखि नै पाउनुभएको, गोल्डन माइक पाउनुभयो फर्स्टमै है।
हजुर,
स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
thank you, thank you very much.
अब आराम हुनुहुन्छ भनेर कसरी सोध्नु, बिरामी भएर नै जाँदै हुनुहुन्छ।
बिरामी थिएँ, जोस अलि सिकिस्त बिरामी थिएँ, अहिले चाहिँ जोस रिकभर हुँदैछु, राम्रो हुँदैछ।
यति मिठो गाउने अनि अब फर्स्टमै त्यत्रो एप्रिसिएसन पाइसक्नु भएको कस्तो लाग्दो रहेछ त्यो बिरामी भएको कारण नै आफू निस्किनु पर्दा चाहिँ?
अब स्टेजमा गएर पर्फर्म गर्न नपाउँदा चाहिँ एकदम त्यो पीडै हुन्छ होइन। त्यो पीडाको कारणले गर्दा नै आँसु झऱ्यो। जो मान्छे जुन कुरामा चाहिँ अलिकति दखल राख्छ त्यो चाहिँ प्रस्तुत गर्न नपाउँदा त्यो अभियसली उसलाई त्यो जस्तो हार्ट ब्रेकिङहरू त अरू केही पनि हुँदैन। सेम मलाई पनि त्यस्तै भएको थियो, तर ठिकै छ, ह्याप्पी नै छु जे होस्।
जजहरूले चाहिँ के भन्नुभयो, किनकि उहाँहरूले त धेरै माया गर्नुभएको थियो तपाईँलाई।
जजहरूले चाहिँ जोसमा निस्किने बेलामा ठिकै छ, ब्याड लक, तिम्रो यस्तो भयो, हेल्थ प्रब्लम गर्दा तिम्रो अगाडि यात्रा बढ्न सकेन, तर पछि साङ्गीतिक यात्रामा चाहिँ तिमीलाई कुनै पनि मोडमा आएर, कुनै पनि टाइममा आएर केही हेल्प चाहियो भने चाहिँ अभियसली सम्झिनु, नबिर्सिनु, हामीलाई सम्झिनु, हामी हेल्प गर्छौँ भनेर भन्नुभएको छ। एकदम खुसी छु।
त्यो उहाँहरूले भनिराख्दा आफैले चाहिँ केही सोच्नु भएको छ कि छैन त उहाँहरूसँग हेल्प लिने कुराहरूमा?
सोचिरहेको छु मैले। अब त्यो कहिले हेल्प माग्छु भन्ने त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ फिक्स छैन, तर मेन्टल्ली चाहिँ म आफै प्रिपेयर छु। कुनै एउटा साङ्गीतिक कोसेली भनौँ न, त्यसको लागि चाहिँ म जजहरूसँग चाहिँ हेल्प माग्छु भन्ने चाहिँ म सोचिरहेको छु।
हजुर, परिवारलाई त थाहा भन्नाले पहिल्यै थाहा थियो हजुरको बिरामी भयो भनेर, अनि त्यसपछि अब आउट हुने पनि पहिले नै निश्चित आफूलाई भइसकेको थियो कि के थियो?
आउट हुने भन्नाले अब यस्तो हो, मान्छेको जहिले पनि हायर गोल्स चाहिँ हुन्छ होइन। आशा थियो, एउटा आशा थियो, तर पनि सिङ्गिङ रियालिटी सो हो, मैले गाउन सकिनँ, अरू धेरै राम्रो गाउने कन्टेस्टेन्टहरू हुनुहुन्छ। म एक तरिकाले चाहिँ आफू प्रिपेयर थिएँ, आउट हुन्छु, आउट भए पनि म दुःखी चाहिँ छैन। त्यतिखेर पनि मैले सोचिसकेको थिएँ म हुँदिनँ। परिवारलाई पनि इन्फर्म थियो, परिवारसँग पनि मैले भनेको थिएँ यस्तो यस्तो भयो, उस्तो यस्तो भयो भनेर। जे होस् ठिकै छ।
ठिक छ। बच्चादेखि नै सिक्नुभयो क्यारे आफ्नो बुवासँग, के थियो अलिकति स्टोरी सुन्न मन लाग्यो, इन्ट्रेस्टिङ छ अरूभन्दा।
बच्चादेखि नै भन्नाले गाउन त म पहिल्यैदेखि गाउँथेँ, लाइक नर्मल्ली कतै प्रोग्रामहरू होइन कि आफै घरमै गुनगुनाउने यताउति गर्थेँ। अनि बुवा चाहिँ प्रायः बुवाको चाहिँ जो दोहोरी गीत लोकगीतहरूमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट छ। अनि त्यही अब बुवाहरूकै त्यो सुन्दा सुन्दा म पनि पहिला दोहोरी गीत लोकगीतहरूमा इन्ट्रेस्ट राख्थेँ। गाउँघरतिर कतै भजन सजन भयो भने बुवाहरूसँगै फलो गरेर जान्थेँ म। त्यहीँबाट चाहिँ जे होस् एउटा इन्सपिरेसन मिल्यो। अनि क्यारी अन गर्दै गएँ। पछि गएर अलिकति आफ्नो शैलीमा ढल्किँदै गएँ।
घरको माहौल कस्तो हुन्थ्यो? अब बुवा पनि गाउने, अब छोरा पनि सँगसँगै कुद्ने होइन, त्यो सुनाइदिनु न स्टोरीहरू, भजन हुँदा के गर्दा कसरी जानुहुन्थ्यो, के भन्नुहुन्थ्यो, कस्तो रेस्पोन्स आउँथ्यो तपाईँको सिङ्गिङलाई?
जस गाउँघरतिर पनि एकदम राम्रो मान्नुहुन्छ है,
बाउ जस्तो छोरा त्यस्तै भनेर भन्नुहुन्थ्यो?
लगभग लगभग त्यस्तै त्यस्तै हो। अनि जे होस् गइसकेपछि अनि भजन गाउन जाने, अनि भजन गाइसकेपछि अब बेला बेलामा दोहोरी टुक्काहरू पनि गर्ने हुन्थ्यो। त्यो दोहोरी टुक्काहरू पनि ट्याक ट्याक निकाल्थेँ मैले। अब अहिले त्यति बिर्सिसकेँ मैले होइन, त्यो बेलामा निकाल्थेँ। अनि जे होस् सबैजना राम्रोसँग सपोर्ट गर्नुहुन्थ्यो। आफ्नो छोराले गरेको देख्दाखेरि अभियसली बुवालाई पनि खुसी त लाग्छ। अनि त्यही बेलामा पनि बुवाले सपोर्ट गर्नुहुन्थ्यो, अझ अहिले पनि सपोर्ट गर्नुहुन्छ। जे होस्
बाउ छोरा बसेर सँगै प्र्याक्टिस गरेको पलहरू कस्तो हुन्थ्यो, अलिकति त्यो माहौललाई सम्झ्यौँ।
त्यति धेरै त मैले गर्न पाइनँ, किनभने बुवाको लोकदोहोरी र मेरो गिटार चाहिँ त्यति राम्रोसँग चाहिँ अब हुन्थेन।
झन् कम्बिनेसन दह्रो हुन्थ्यो होला नि त।
तर सरी, तर बेला बेलामा चाहिँ जे होस् हाम्रो प्र्याक्टिस पनि हुन्थ्यो।
कहिलेकाहीँ भन्नु भएन बुवा हजुरको?
रमाइलो हुन्थ्यो। घरमा बुवा होइन, यता बुवा र म गीत गाइरहेको हुन्थ्यौँ, म गिटार बजाउँथेँ, बुवाले मादल बजाउनुहुन्थ्यो, अनि आमाहरू बसेर हेर्नुहुन्थ्यो। जस रमाइलो हुन्थ्यो, वातावरण एकदम रमाइलो हुन्थ्यो।
अब के गर्दै हुनुहुन्छ त प्लान दसैँको लागि?
अब प्लान भनेको दसैँको लागि मेरो दाइ आउँदैछ यही सोमबार। 3 वर्षपछि म दाइसँग दसैँ मनाउँदैछु। त्यसपछि मेरो 4 महिनाको भान्जी छ, जेठमा जन्मेको, अब उसँग पनि मेरो फर्स्ट दसैँ नै हो। यसपालिको दसैँ चाहिँ मेरो लागि एकदम स्पेसल हुनेवाला छ। पहिलाको नर्मल मिनराजको दसैँ र अब अहिले चाहिँ जे होस् अलिकति सबैजनाले चिनेको मिनराजको दसैँ चाहिँ जे होस् अलिकति डिफ्रेन्ट नै हुनेवाला छ र पर्सनल्ली नै स्पेसल पनि हुनेवाला छ यसपालि।
ब्याचलर पनि सकाइसक्नु भयो कि के छ आइटीमा?
हजुर हजुर,
के छ त अब प्लान? उता पनि राम्रो छ पढाइ, अब यता सिङ्गिङतिर पनि राम्रो हुनुहुन्छ।
सायद सिङ्गिङतिरै म बढी फोकस गर्छु होला अब, किनकि मलाई सिङ्गिङको थ्रुबाट नै धेरैजनाले चिनिसक्नु भएको छ, धेरैजनाले स्टिल पनि होप राख्नुभएको छ। म सिङ्गिङ करियरलाई नै जे होस् अगाडि बढाउँछु सायद।
त्यो नेपाल आइडलको ह्यान्डसम सिङ्गरमा नि पर्नुहुन्छ, अब त्यो भनेपछि त एक्टिङतिर पनि जानुहुन्छ।
त्यस्तो एक्टिङ पहिला मैले सानोमा एउटा फिल्म त खेलेको थिएँ, पापी पेट नाम थियो फिल्मको, पापी पेट लोकल मुभी थियो, त्यो खेलेको थिएँ।
पापी के? ए
तर एक्टिङ गर्न चाहिँ एकदम गाह्रो नै हुन्छ, सो त्यतातिर सोच छैन मेरो।
होइन, अब सिङ्गरहरूलाई त आइहाल्छ नि एक्सप्रेसन दिन, के गर्न सब कुरा।
अब त्यो हेर्दैछौँ।
मन लाग्दैन यसो को नेपालको सेलिब्रेटीहरू को मनपर्छ हजुर एक्टरहरू?
एक्टरहरूमा म चाहिँ अलि पृथक टाइपको छु, लाइक मुभी हेरिसकेपछि मलाई एउटा रियल एक्टिङ नै चाहिन्छ। खगेन्द्र लामिछाने, त्यसपछि अरू गएर दयाङ राई, सौगात मल्ल, अनि सन्तोष पन्त, मदन कृष्ण हरिवंश आचार्यहरू, यस्तो एक्टरहरूलाई मन पराउने मान्छे हो म। कमर्सियल एक्टिङभन्दा पनि जे होस् अलिकति के भन्छ त्यसलाई, रियालिटी रियल टाइपको आर्टिस्टिक टाइपको चाहिँ मलाई मनपर्छ।
आर्टिस्टिक मुभीहरू।
तर त्यो गर्न चाहिँ एकदम गाह्रो छ, एकदम
भोलि गएर हजुरलाई ल अफर आइहाल्यो भने चाहिँ के
त्यस्तो आर्टिस्टिक टाइपको आयो भने चाहिँ अभियसली त्यो इम्पोसिबलै छ, म सक्दिनँ, इम्पोसिबल छ।
पुरा हिरो पनि यस्तो हात हल्लाउनेवाला चाहिँ गर्ने नाच्दै।
तर सायद त्यतातिर चाहिँ म लाग्दिनँ होला, किनकि नर्मल्ली दुई खुट्टामा पाउ राख्यो भने अभियसली पनि गाह्रो हुन्छ। एउटै चिजमा फोकस गर्छु म।
मुभीको सङहरूमा पनि पछि गाउने, मुभीको सङहरू गाउने पनि सोच्नु भएको छ कि के छ?
अफर आयो भने, चान्स पाएँ भने अभियसली गर्छु म।
अहिलेसम्म के भन्नुहुन्छ एपी वानको टिमले के भन्नुहुन्छ, कसरी अगाडि बढ भन्नुहुन्छ? अभियसली सजेसन त दिइहालिन्छ।
उहाँहरूले पनि अब जस पोजिटिभ रेस्पोन्स दिनुभएको छ, पोजिटिभ तरिकाले सम्झाउनु भएको छ। नेपाल आइडलको स्टेज मात्र इन्ड होइन, अब लाइफ त अब बल्ल सुरु हुँदैछ, च्यालेन्जेस बल्ल सुरु हुँदैछ। यो च्यालेन्जेसमा चाहिँ केही चाहियो, केही हेल्प चाहियो भने अभियसली पनि एपिएन च्यानल चाहिँ हरेक एभ्री कुनै पनि समयमा तिमी आउन सक्छौ भनेर भन्नुहुन्छ।
बाहिरको रियालिटी सोमा जाने विचार गर्नुभएको छ विदेशतिर?
छैन, त्यस्तो त केही पनि छैन, त्यस्तो मैले सोचेको छैन अहिलेसम्म त केही।
ढिलोमा कहिले आउँछ हजुरको नयाँ गीत, चाँडोमा कहिले आउँछ? दर्शकहरू पनि आतुर हुनुहुन्छ होला।
त्यो यसै भन्न सकिँदैन, भन्न चाहिँ सकभर जति सक्दो प्रयास चाँडै नै गर्नेछु। ठ्याक्कै यही टाइममा यति नै बेला यति समयसम्ममा त्यो चाहिँ त्यो भन्न अलिक गाह्रै छ।
ओके, टिचिङ गर्नुहुन्छ होइन, इन्ट्रेस्टिङ कुरा त्यहाँ पनि छ फेरि, टिचिङ गर्नुहुन्छ, सिङ्गर हो, अब बच्चाहरूले पनि त यसो खोज्छन् होला नि त सरबाट, मिठो गाउने सरबाट गीतहरू, कसरी उनीहरूलाई इन्टरटेन गराउनुहुन्छ टाइम टाइममा?
एउटा कुरा चाहिँ म प्राउड गरेर भन्छु, मैले जुन स्कुलमा पढाएँ त्यहाँको चाहिँ मोस्ट अफ the स्टुडेन्टको चाहिँ म बेस्ट टिचरै थिएँ, यो चाहिँ म प्राउड गरेर भन्छु। बच्चाहरूलाई पनि जे होस् उनीहरूको त्यो जुन साइकोलोजी हुन्छ त्यो बुझेर त्यो टिचिङ गर्थेँ मैले। पढाउँथेँ पढाउँथेँ, अलिकति अल्छी लाग्यो भने विद्यार्थीहरूलाई उठाएर गीत गाउन लगाउने अथवा कुनै त्यस्तै एक्टिभिटिज लगाउने, उनीहरू पनि भन्थे गीत गाउन भनेर गीत गाउँथेँ। जे होस् दुइटालाई मैले त्यो सिङ्गिङ पनि युज गरेर चाहिँ मैले टिचिङ गरेर आएको थिएँ, आफ्नो त्यो स्किल पनि युज गरेर मैले टिचिङ गरेर आएको थिएँ। जे होस् राम्रै थियो।
अब त बिचमा यता भुल्नुभयो, यता ग्याप भयो होइन, अब स्टुडेन्टहरूले मिस पनि गरिरहेछ होला, के गर्नुहुन्छ? कन्टिन्युटी पाउँछ त त्यो टिचिङले?
कन्टिन्युटी त म भन्न सक्दिनँ, तर उनीहरूलाई भेट्न चाहिँ म अवश्य जान्छु। उनीहरूलाई जे भए पनि, अब जस्तो भए पनि लाइफमा सधैँ आफूले सोचेको जस्तो त हुँदैन होइन।
भेटेर मात्रै त मान्दैनन् होला नि त।
कन्टिन्युटी त म भन्न सक्दिनँ, तर जस उनीहरूलाई जुन त्यो माया छ नि, त्यो माया एकचोटि म देखाउन चाहिँ म फेरि एकचोटि उनीहरूलाई भेट्न चाहिँ चाहन्छु।
वाउ, अब पर्सनल लाइफको कुरा गरौँ होइन, जब नेपाल आइडलमा आउनुभन्दा अगाडिको मिनराज भनेको अलिक फरक, अनि अब नेपाल आइडलमा आइसकेपछि भनेको धेरैजनाले चिन्ने, धेरैजनाले माया दिने होइन, कि तपाईँको भोइसलाई माया गर्ने हुनुहुन्छ, कोही तपाईँको लुकलाई माया गर्ने हुनुहुन्छ। फेसबुक त अभियसली चलाउनुहुन्छ होइन, के कुराहरू आउँछ, मेसेज आउँछ होला नि त टन्नै?
आउँछ म्यासेजहरू पनि, पोजिटिभ म्यासेजहरू आउँछ। नर्मल्ली प्रायः जसो भन्दा त्यो फ्लटी टाइपको म्यासेज भन्दा पनि मोटिभेसनल टाइपको म्यासेजहरू आउँछ।
कुनै यादगार मेसेजहरू छ, तपाईँ राम्रो हुनुहुन्छ, तपाईँको भोइस मनपर्छ, म I love you भनेर पुरै
धेरै छ, धेरै छ, धेरै छ, धेरै छ, त्यस्तो धेरै छ। त्यस्तो त अहिलेसम्म आएको छैन, त्यस्तो त आएको छैन।
प्रपोजहरू गर्नुभएको छैन?
खासै त्यस्तो याद चाहिँ छैन मलाई।
सुरुको अडिसनको याद छ नि हजुरलाई, इन्दिराजी यताउता रिसाएको ठुस्केको त्यति बेलाको सम्झौँ न, कस्तो फिल भएको थियो निस्किएर जाँदै हुनुहुन्थ्यो तर तपाईँलाई पत्यारै लाग्थेन कि पछाडि फर्केर हेरिराख्नु भएको थियो?
मैले चाहिँ जे होस् त्यहाँ गएर गीत गाएँ, गाइने दाजु भन्ने गीत चाहिँ जे होस् मैले पहिलेदेखि आफूले त्यो गुनगुनाइरहेको गीत। अनि अडिसनमा जाँदाखेरि चाहिँ मैले वास्तवमा अर्कै गीत गाउँछु भनेर गएको थिएँ। अनि त्यही बेलामा मेरो दाइले फोन गरेर तैँले यो गीत गा भनेर भन्यो। त्यसपछि मैले चाहिँ गएर त्यो गीत गाएँ अनि इम्प्रेस हुनुभयो मलाई। सुरुमा मैले आधा गीत गाउँदा गाउँदै आएर गोल्डन कार्ड दिनुभयो। त्यसपछि उहाँहरूले चाहिँ त्यो सबै अब त्यो भिडियोमै छ सबै चिजहरू होइन। अनि पछि अरू गीत गाउनु लगाउनु भयो। अनि त्यो सबै गरेर ल जानुहोस् भनेर पठाउँदाखेरि चाहिँ मलाई चाहिँ फर्काउनुहुन्छ कि जस्तो त मलाई त्यो भित्रबाट चाहिँ फिल आएको थियो। अभियसली बोलाउनुहुन्छ होला भन्ने फिल आएको थियो। पछि ठ्याक्कै बोलाउनु भयो। गोल्डन मार्क त मैले एक्सपेक्ट गरेको थिइनँ, तर गोल्डन कार्ड चाहिँ मैले पाउँछु भनेर स्योर चाहिँ भएको थियो त्यतिखेर। त्यो फर्काउँदाखेरि पछि जाँदाखेरि चाहिँ गोल्डन माइकै देखेँ, खुसी लाग्यो, सक्ड भएको थिएँ, आँ परेर हेरिरहेको थिएँ।
एकदमै तपाईँको एक्सप्रेसनले नि देखिन्छ त्यो। त्यही त, अब बच्चाहरूसँग पनि भेटघाट गर्ने भन्नुभयो, स्पेसल्ली उता चितवनमा चाहिँ दसैँ कसरी मनाउने गर्नु भएको छ, के चाहिँ स्पेसल हुन्छ त्यहाँ?
चितवनमा दसैँ भन्नाले जस अलिकति परम्परागत नै हुन्छ उतातिर दसैँहरू। साथीभाइहरू घुमघाम पनि हुन्छ, त्यसपछि पूजाहरू चोक चोकमा देवी देवताको मूर्तिहरू राखेको हुन्छ, त्यहाँ गएर पूजासुजा गरिन्छ। अब त सायद अब प्रोग्राम पनि गरिन्छ होला। अब चङ्गा
आफै प्रोग्राम अर्गनाइज गर्ने सोच्नु भएको छ कि छैन? अब टोलमा क्लबहरू होइन हुन्छ नि, त्यो हुन्छ, अनि त्यसपछि दसैँको रमाइलो गीत गाउने के गर्ने?
नै त्यस्तो त सोचेको छैन, तर पोसिबली मलाई चङ्गा उडाउनु चाहिँ मलाई एकदम मनपर्छ। म गएँ भने सायद एउटा चङ्गा उडाउने टाइपको एउटा प्रोग्राम चाहिँ अर्गनाइज गर्छु होला। त्यही हो, जस दसैँ चाहिँ उतातिर रमाइलो हुन्छ दसैँ।
अब हस्टेलमा साथीहरूसँग एकदम रमाइलो गरेर बस्नुभयो होला, मिस हुने पलहरू पनि धेरै हुन्छ, यत्रोजना अनि यत्तिका टाइमसम्म सँगै रियाज गर्नेदेखि लिएर के भन्नुहुन्छ त साथीहरू चाहिँ? कोही रुनु भएन तपाईँ जाने बेलामा?
धेरै धेरै धेरै। हामी लगभग 2 महिना भयो बसेको। सुरुमा 114 जना थियौँ। अब छोटो समयमै थिएटर राउन्ड सुरु भयो, बाहिरिनु भयो केही साथीहरू, त्यति धेरै राम्रोसँग घुलमिल हुन पाइएन। त्यहाँबाट सङ्ख्या घट्दै घट्दै आएर टप 20सम्म, टप 30, टप 20सम्म गर्दै अहिले टप 12 हुँदै टप 10सम्म आइपुग्दाखेरि हामी यति आत्मीय भइसक्यौँ कि अब त यस्तो लाग्छ कि सकिन्छ र यिनीहरूको मुख नहेरिकन बस्नलाई सकिन्छ र जस्तो टाइपको के, लाइक त्यस्तो त्यो फिलिङ आउनु थाल्यो कि। अब अघि भर्खरै सुबिन सिंह घर गइसक्यो होइन, अनि त्यो छुट्टिने बेलामा आँसु आयो। अब सायद भेट त होला नहुने होइन, तर पनि अब भेट हुन्छ कि हुँदैन भन्ने त्यो डरले चाहिँ होइन, मनमा चाहिँ त्यो डर भएर चाहिँ जे होस् एक प्रकारको नराम्रो फिल भयो। अब केहीछिनपछि छुट्टिँदैछु साथीहरूसँग। यति आत्मीय भयो कि हामीमा त्यो कम्पिटिसनको भावना, कम्पिटिसनमा आएको हामी, तर कम्पिटिसनको भावना कहिल्यै भएन।
को हुनुहुन्थ्यो अलि चकचकी यो अब टप 12सम्म आइपुग्दा त्यति बेला अब अस्ति दुईजना गइसक्नुभयो हिनाजीहरू होइन, अनि त्यो टप 12सम्मको टिममा चाहिँ को अलि बढी चकचकी रमाइलो गर्नुपर्ने यताउता?
टप 12मा मात्रै कि जे होस् अहिलेसम्मको
होइन, अब त्यो अहिलेसम्मको त धेरैजना हुनुभयो, अब त्यो पनि भन्नुहुँदा हुन्छ, तर अहिलेको टाइममा आएर चाहिँ कम हुनुहुन्छ नि।
टप नेपाल आइडलबाट अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै साथीहरू बने होइन। जे होस् दिपराजलाई म धेरै सम्झिन्छु, मिलन परियार धेरै सम्झिन्छु, विश्वास उप्रेती म धेरै सम्झिन्छु, त्यसपछि शङ्कर योङयाङ अनि प्रशान्त, त्यसपछि पुष्पल, यिनीहरूलाई म धेरै सम्झिन्छु। टप 12मा आइसकेपछि त्यस्तो चकचक गर्ने खालको भनेको सबैजना हामी एकै किसिमको छौँ, रमाइलो हाँसी मजाक सबैले गर्छौँ होइन।
कहिलेकाहीँ हस्टेलबाट लुकेर बाहिर गएर के खानु?
होइन, त्यस्तो त गरिएन। एउटा स्ट्रिक्ट एउटा रुल्स एन्ड रेगुलेसन छ, रेस्ट्रिक्सन छ, त्यो चाहिँ हामी सधैँ फलो नै गऱ्यौँ। त्यो मामलामा चाहिँ हामी सबै डिसिप्लिनै छौँ। जो साथीहरू पवन, अमित, सुबिन, विक्रम, सबैजना एकदम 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 मिस हुनेवाला छन्।
एकदम मिस हुनेवाला पनि छ होइन,
सायद बरु मै थिएँ होला चकचके,
झन् टिचर जस्तो मान्छे।
मै थिएँ होला चकचके। अब
पहिलाको नेपाल आइडल कतिको हेर्नुहुन्थ्यो तपाईँले?
हेर्थेँ मैले पहिलाको नेपालीहरूले हेर्थेँ,
फेभरेट को हुनुहुन्थ्यो?
सबैजना राम्रो हुनुहुन्थ्यो, तर पर्सनल्ली चाहिँ मलाई चाहिँ फलो गर्ने मैले सागर आले र निशान भट्टराईलाई चाहिँ मैले फलो गरेको थिएँ।
तपाईँले फलो गर्ने
तर राम्रो त सबैजना एकदम ट्यालेन्टेड सिङ्गर नै हुनुहुन्छ उहाँहरू पनि।
भेट गर्नुभएको छ उहाँहरूसँग?
प्रताप दाससँग भेट भएको छ, अरू चाहिँ खासै भेट भएको छैन।
के कुरा भएको थियो भेट?
अब खासै त्यस्तो नै, यही नेपाल आइडलकै यही हामी उसमै बस्दाखेरि चाहिँ भेट भएको हो। अनि प्रताप दासले पनि जे होस् राम्रो छ, गर्दै जानु भन्ने टाइपको मेसेजहरू दिनुभएको थियो, त्यही हो।
ओके, मिनराजजीलाई जाँदा जाँदै मिल्छ भने एउटा गीत सकेसम्म सानै भोइसमा भए पनि गाइदिन अनुरोध गर्छु।
स्योर। म अडिसनमै गएको गीत गाउँछु है, सेकेन्डवाला गीत चाहिँ।
ओके स्योर।
कति बसौ माइतीकै कौसीमा, माइतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी आउँछौ के अर्कै बेगरु। Thank you.
हाम्रो बहिनी पछाडि नाचिरहन्छ, तपाईँको गीत त मन पऱ्यो, आउँछ रे त तपाईँसँग बिहे गर्न मन पऱ्यो रे मिनराज। अब यता म इन्टरभ्यू लिँदैछु, पछाडि बहिनीलाई मन पऱ्यो, के गर्ने भन्नु तपाईँ आफै। घर जाँदै हुनुहुन्छ, अब यो लास्ट चोइस हो, काठमाडौँबाट बुहारी नै लिएर जाने कि?
त्यो बारेमा मैले कुरा नगरौँ,
ओके ठिक छ, अब बहिनी रुँदैछ पछि।
यो इरिटेट हुन्छ नि यो, होइन हुन्छ नि,
हुँदैन यो एडिट सेडिट केही गर्ने होइन, पुरै राखिदिने हो। अब मिनराजीलाई शुभकामना छ, जति पनि काम गर्नुहुनेछ सफल हुनुहुनेछ र अब आफ्नो परिवारको के भन्दै हुनुहुन्छ, यता साइन गर्दै हुनुहुन्छ के के भनेर, अब त्यो म बुझिनँ होइन उहाँहरूको कुरा।
सिम्बोलिक
मायामा इसारा नै काफी छ हो, त्यही हो। यता इन्टरभ्यू दिने,
त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ।
उता इसारा भइरहेछ। तर जति पनि काम गर्नुहुनेछ सफल हुनुहुनेछ भन्ने आशा चाहिँ यति धेरै माया पाएपछि त भगवान्ले पनि सफल नगराई त कहाँ छोड्नुहुन्छ र होइन। शुभकामना छ दसैँको पनि र आफ्नो करियरको लागि पनि।
धेरै धेरै धन्यवाद। यो 2075 सालको दसैँको समस्त नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु। प्लस आफ्नै online like subscribe and share गर्नुहोला।
आफ्नै
आफ्नै अनलाइनलाई पनि दसैँको धेरै धेरै मङ्गलमय शुभकामना। आजसम्म माया गरिदिनु भयो, साथ दिनुभयो, हौसला दिनुभयो, अझ अघिल्ला दिनहरूमा पनि अब आउने दिनहरूमा पनि यस्तै माया दिनुहोला, साथ दिनुहोला। धेरै धेरै धन्यवाद।
र हजुर पनि दर्शकहरूसँग अपडेट भइराख्नु होला भनेर हामीले आग्रह गर्छौँ, छिट्टै गीत आओस् र सुन्न पाइयोस्।
Sure sure sure.
हस्, thank you so much.
Thank.